विशेष गरी हामीले निरन्तर ३ नम्बर वार्डमा बालमैत्री घोषणा गर्नका लागि चाहिँ विभिन्न पटकमा हामीले विभिन्न कार्यक्रमहरू र विभिन्न चरण पार गर्दै आज 80देखि 90को हामीले प्राप्ताङ्क अङ्क अनुसारबाट यसलाई चाहिँ यसको अनुगमनको क्रममा छौँ र अनुगमन क्रममा यहाँहरूले अनुगमन गर्न आउनु भएको छ। यहाँहरूले पक्कै पनि अब सम्बन्धित क्षेत्रमा अनुगमन गरेर यस वडालाई चाहिँ चाँडोभन्दा चाँडो अनुगमन पछि प्राप्त सूचक अथवा प्राप्त आधारमा हामीलाई अगाडि बढ्न र यो वडालाई चाहिँ चाँडै घोषणा गर्न पाउनका लागि पनि हामी तत्पर रहेर चाहिँ अगाडि बढिरहेका छौँ। र यो कार्यक्रममा आइदिनु हुने सम्पूर्ण क्षेत्रबाट आइदिनु हुने सबैलाई मेरो व्यक्तिगत तर्फबाट तथा सिङ्गो ३ नम्बर वडा समितिको तर्फबाट र यो बालमैत्री वडा घोषणा समितिका तर्फबाट पनि सबैलाई म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम।
यसै वडाका वडा अध्यक्षज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामीले यस वडालाई चाहिँ 80% भन्दा माथि सूचक पुरा गरिसकेपछि बालमैत्री उन्मुख वडाको रूपमा घोषणा गर्न सकिने व्यवस्था चाहिँ बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 र निर्देशिका 2078 व्यवस्था गरे बमोजिम यस वडालाई 90% भन्दा माथि सूचक प्राप्त गरेका छौँ भन्ने हामीले दावा गरेका छौँ र यसै सन्दर्भलाई के के कार्यक्रम गरेर चाहिँ हामीले 90% अङ्क प्राप्त गऱ्यौँ भन्ने सन्दर्भमा फोटोसहितका प्रमाणहरू जिल्ला समन्वय समितिको टिमलाई हामीले यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ र यसको सहजीकरण गरिदिन हुनको लागि
धेरै बेर त लाग्दैन। त्यहाँको टेक्निकल छ र त्यसले सपोर्ट गर्ने खासमा।
अलिकति यहाँ प्राविधिक समस्या भएर यहाँ मिलाउँदै गर्दाखेरि अब के गरौँ, मन्तव्य राखौँ मेयर सर कि के गरौँ,
अब त्यो नहेरी के बोल्नु,
नहेरी के गर्नु?
एकछिन पर्खिनु।
हामीले यसो गरौँ न त, वडा नगर बाल सञ्जालको अध्यक्ष पनि यहाँ हुनुभएको छ, अहिलेसम्म के के काम गर्नुभयो उहाँहरूको तर्फबाट सुनौँ न त एकचोटि।
वडाको चाहिँ तर्फ।
नगर।
नगरको गरौँ। अब यो प्राविधिक समस्या भएको कारणले एकछिन यहाँ बोलाउँदै हुनुहुन्छ। यसै सन्दर्भमा जोड्दै नगर बाल सञ्जालको अध्यक्ष पनि हामीसँग यहीँ भएको हिसाबले नगर बाल सञ्जालले के के कामहरू गर्नुभएको छ, योजना तर्जुमामा के के कुराहरू उहाँहरूका छन्, के चाहिँ छ भन्ने विषयमा चाहिँ दमक नगर बाल सञ्जालका अध्यक्ष दिवस वाग्लेज्यूलाई अगाडि आएर आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका उपाध्यक्ष महोदय, प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू,
हेलो, हजुर सर।
विभिन्न बाल सञ्जालबाट पाल्नुहुने साथीहरू, साथै उपस्थित सम्पूर्णमा म नगर बाल सञ्जाल दमक अध्यक्ष दिवस वाग्लेको तर्फबाट हार्दिक अभिवादन गर्दछु।
हजुर, हो त। सुरु भइसक्यो कि मैले यहाँ माइनर तयार गर्छु ल। सुरु भएको रहेछ, कति बेला आइपुग्नुहुन्छ?
हाम्रो नगर बाल सञ्जाल दमक संस्था दमक नगरपालिकाको संरक्षकत्वमा स्थापित संस्था हो। हामी बालबालिकाको दमकभित्र बालबालिकाका क्षेत्रमा विभिन्न किसिमका गतिविधिहरू दमक नगरपालिकाको सहयोगमा दमक नगरपालिकासँग हातेमालो गर्दै विविध किसिमका कार्यक्रमहरू आयोजना गर्ने गरेको कुरा सबैजनालाई ज्ञात छँदैछ।
आउनुभएको तपाईँहरूले लिएर आउँदाखेरि हुन्छ।
र हाम्रो यो समिति गठन भएको लगभग 6 महिना समय बितेको छ र उक्त 6 महिना समयभित्र हामीले बालबालिकाका क्षेत्रमा गरेका काम कारबाहीको बारेमा म यस संस्थाको अध्यक्षका नाताले तपाईँहरू सम्पूर्णमा जानकारी गराउन गइरहेको छु।
रजिस्टर मागेको।
हाम्रो समितिको गठन भएसँगै नेपालभरि सङ्घीय प्रतिनिधि सभाको निर्वाचन थियो र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ क्षमता विकासका कार्यक्रम गर्न चाहिँ हामीले सकेनौँ। तर पनि बालबालिकाहरूलाई केही निर्वाचन प्रचार प्रसारमा बालबालिकाहरूको सहभागी गराउनु हुँदैन भन्ने र चाहिँ हामीले विभिन्न किसिमका भिडियो त्यो साथसाथै पार्टीहरूलाई ध्यान आकर्षण पत्र जारी गर्दै बालबालिकाहरूलाई निर्वाचन प्रचार प्रसारमा सहभागी नगराउनका लागि भन्दै हामीले भिडियो मार्फत चाहिँ उहाँहरूलाई जानकारी गरायौँ। पत्र पत्रिकामा हामीले यस विषयमा सम्बन्धित कुराहरू प्रकाशन गर्ने गरेर गऱ्यौँ। र चैत्र महिनामा हामीले 3वटा कार्यक्रम चाहिँ अगाडि बढायौँ। सर्वप्रथम चाहिँ हामीले बालबालिकाहरूको क्षमतालाई अभिवृद्धि गर्नका निम्ति चाहिँ 3 दिवसीय माइनर लेखन, प्रस्ताव प्रतिवेदन लेखन तथा कार्यक्रम सञ्चालन शीर्षकको कार्यक्रम चाहिँ हामीले 3 दिन गऱ्यौँ। र हामीले एक दिन चाहिँ बालमैत्री सूर्योदय नगरपालिकाको भ्रमणमा गयौँ र त्यसबाट हामीले विविध किसिमका ज्ञान चाहिँ आर्जन गर्ने कुरा चाहिँ सिक्यौँ, विविध कुरा सिक्यौँ। र हामीले वैशाख महिनामा चाहिँ बालबालिकाहरूका योजनाहरूलाई चाहिँ तर्जुमा गर्नका लागि नगर बाल भेला कार्यक्रम चाहिँ हामीले सुसम्पन्न गऱ्यौँ। र वडा 6 नम्बर वार्डको आर्थिक सहयोगमा र 6 नम्बर वडा बाल सञ्जालको आयोजना र नगर बाल सञ्जाल दमकको समन्वयमा चाहिँ हामीले 2 दिवसीय बालबालिकाहरूको क्षमता प्रस्फुटनको कार्यक्रम, हाजिरी जवाब साथै हस्तलेखन प्रतियोगिता चाहिँ हामीले सुसम्पन्न गऱ्यौँ। र ज्येष्ठ महिनामा हामीले बालबालिकाहरूका सवाल र गुनासो सरकारवालासँग नारासहित चाहिँ नगर प्रमुखसँग बालबालिका कार्यक्रम चाहिँ सफलतापूर्वक सुसम्पन्न गरेका छौँ। त्यस्तै असार महिनामा चाहिँ हामीले एआईसँग सम्बन्धित र कानुनी सचेतनासँग सम्बन्धित चाहिँ हामीले 2 दिवसीय सचेतनामूलक कार्यक्रमको चाहिँ आयोजना गऱ्यौँ। र हामीले साउन महिनामा चाहिँ वडा स्तरीय बाल सञ्जालका अध्यक्षसँग अन्तर्क्रिया साथै आर्थिक वर्ष 2082-83 नगर बाल सञ्जाल दमकले आफ्नो कार्यकालको 5 महिना 10 दिनभित्र गरेका काम कारबाहीका बारेमा समीक्षा गऱ्यौँ। र हामी अहिले बालमैत्री उन्मुख वार्डको सूचक प्राप्तिको अनुगमनमा छौँ र हामी दमक सिङ्गो दमकलाई नै छिटै नै बालमैत्री बन्नेछ भन्ने कुरा मनन गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद नगर बाल सञ्जालका अध्यक्ष श्री दिवस वाग्लेज्यूलाई। अब हामी प्रमाणसहित फोटोसहित समुदाय स्तरमा के के काम गरियो, विद्यालय स्तरमा के गरियो भन्ने सन्दर्भमा र नगरपालिकाले के काम गर्यो, वडा कार्यालयले के काम गरेर आज हामी यहाँ 90% अङ्क हासिल गऱ्यौँ भन्ने विषयलाई प्रश्न पार्नको लागि सहयोग ग्रहण गरिदिनको लागि शेष कुमार सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। म शेष कुमार निरौला, यहीँ आधारभूत विद्यालयको प्रधानाध्यापक र बालमैत्री स्थानीय शासन समिति दमक नगरको सदस्य। यस कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वयक समितिका अध्यक्षज्यू, यस वडाका वडा अध्यक्षज्यू, वडा समितिका पदाधिकारीज्यूहरू,
चाहिँ अब त्यो कार्यक्रममा कार्यक्रम चाहिँ फर्म भरेकोमा कागजहरू
विभिन्न सङ्घ संस्थाबाट जिल्लाबाट पाल्नुहुने आदरणीय महानुभावहरू, दमक नगरबाट पाल्नुहुने पत्रकार,
अब अस्ति गरेपछि फेरि त्यो कागजहरू त्यो कागजहरू
शिक्षक, सम्पूर्ण जति पनि उपस्थिति हुनुहुन्छ सबैलाई म हार्दिक स्वागत अभिवादन गर्दै दमक नगरपालिका वडा नम्बर 3 ले यो आयोजना गरेको बालमैत्री
म तपाईँलाई फर्मेटै पठाइदिन्छु, बस्नुहुन्छ।
वडा घोषणाका लागि आफूले प्राप्त गरेका उपलब्धिहरू, हामीले गरेका कार्यक्रमहरू र हामीले गरेका कार्यक्रमका आधार प्रमाणहरू चाहिँ हामी यहाँ पेश गरेर यो वडालाई बालमैत्री वडा घोषणाका लागि चाहिँ दावा प्रस्तुत गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। तिनै कार्यक्रमका
हामीसँग दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौलाजीको आगमन भएको छ। यहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
म यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु र हामी भर्खरै सुरु गर्दैछौँ र वडा नम्बर 3 ले दमक नगरपालिकाको सहयोगमा के के क्रियाकलापहरू गरेर हामी चाहिँ बालमैत्रीका लागि योग्य भयौँ भनेर दावा प्रस्तुत गर्न गइराखेका छौँ। र यस कार्यक्रममा यसमा मलाई यो प्रस्तुत गर्ने मौका प्रदान गर्नुभएकोमा वडा नम्बर 3 लाई म हार्दिक धन्यवाद दिँदै म अगाडि बढ्न गइराखेको छु। यो अहिलेसम्म हामीले यो 8औं नम्बरको वडा हो, बालमैत्री वडाको लागि अगाडि बढेको वडा। कतिपयले प्राप्त गरिसक्यो भने हामी भर्खर तयारी भयौँ भनेर पेस गर्दैछौँ। र यसै सन्दर्भमा यो यहाँ एउटा विश्व स्वास्थ्य सङ्गठनले यो एउटा डाटा प्रस्तुत गरेको छ र यसमा चाहिँ किन हामी बालमैत्रीका लागि उन्मुख भयौँ, किन त्यतातिर चाहिँ लाग्यौँ भन्ने बारेमा यसले चाहिँ बच्चा चाहिँ जन्मिनुभन्दा अगाडि गर्भमा 30% वृद्धि हुने रहेछ र हाम्रो लगानीहरू चाहिँ त्यो गर्भमा पनि लगानी गर्नुपर्ने सरकारको दायित्व, स्थानीय सरकारको दायित्व र हाम्रो परिवार सबैको दायित्व हुने रहेछ। र जन्मेपछि एक वर्षभित्रमा अरू 25% वृद्धि विकास हुने रहेछ। त्यस्तै गरेर 2 वर्षमा अरू 25% गरेर 80% त 2 वर्षभित्रमा वृद्धि विकास हुन्छ बच्चाको भने 5 वर्षभित्रमा अरू 10% थपिएर 90% चाहिँ एउटा बच्चा जन्मेर 5 वर्षको हुँदाखेरि उसमा हुनुपर्ने वृद्धि विकासहरू सबै शारीरिक मानसिक, शारीरिक वृद्धि चाहिँ कमै हुन्छ, तर उसको मानसिक रूपमा तयार हुनुपर्ने कुरा चाहिँ 90% 5 वर्षमा पुरा हुँदो रहेछ। त्यस पछाडि अरू 10% चाहिँ बढेर ठुलो हुँदाखेरि हुने रहेछ। त्यही कारणले गर्दाखेरि हामीले गर्नुपर्ने लगानीहरूको बच्चालाई चाहिँ गर्न सकियो भनेदेखि पछि राष्ट्रमा चाहिँ दक्ष जनशक्ति चाहिँ उत्पादन हुने रहेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ र यसलाई मैले यति भन्दै म अगाडि बढ्न चाहन्छु। हामी यो बालमैत्रीको राष्ट्रिय लक्ष्य छ, यो चाहिँ 87 भित्रमा नेपाललाई नै बालमैत्री बनाउने गरी चाहिँ कार्यक्रमहरू तयार भएका छन् र त्यही अन्तर्गत हामी पनि यसरी लागिरहेका छौँ भने दमक नगरपालिकाले यो पहिल्यै तयार गरेको हो। असार 83को असार मसान्तसम्म हामीले चाहिँ दमक नगरपालिकालाई नै बालमैत्री बनाइसक्ने भन्ने चाहिँ लक्ष्य राखेको थियो। तर गत वर्ष भएका आन्दोलनले, जेनजी आन्दोलनले ठुलो क्षति पुगेको कारणले हामीले जुन रफ्तारमा अगाडि बढ्नु पर्थ्यो त्यो रफ्तारमा हामी बढ्न सकेनौँ र अलिकति हामी ब्याक आयौँ। अहिले एक महिना मात्रै हुँदैछ, हामी त त्यसको तुलनामा चाहिँ अलिक अझै अगाडि नै छौँ र अरू वडाहरू पनि तयार गर्दै हुनुहुन्छ। भनेपछि हामी यसलाई नै टेकेर त्यही गर्दै जाँदाखेरि अघिल्लो कार्यक्रममा हाम्रो आदरणीय मेयर साहबले भन्नुभएको छ, हामी आउने यो बाल दिवसको अवसरमा चाहिँ दमकलाई नै बालमैत्री बनाउने गरी तयारीमा लागेका छौँ भन्नुभएको छ र त्यसमा का लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। अनि अब दुईवटा वडाहरू भएको कारणले उहाँहरूले पनि तयार गर्दै हुनुहुन्छ होला भन्ने आशा विश्वास साथ अब हामीले के के गऱ्यौँ त भन्दाखेरि बालमैत्री स्थानीय शासन यी उद्देश्य पुरा गर्नका लागि हामीले निम्न कार्यहरू चाहिँ अगाडि बढाएका छौँ। बालमैत्री स्थानीय शासन सम्बन्धीको अवधारणा अवलम्बन गर्ने निर्णय गरियो नगर कार्यपालिकाले र त्यसको कार्यान्वयनको सुरुवात गरिएको छ, गरियो। बालमैत्री स्थानीय शासन नगर समिति गठन गरियो। बालमैत्री अवधारणा अभिमुखीकरण गर्ने र अभिमुखीकरण गरिएका व्यक्तिहरूलाई चाहिँ त्यसमा प्रतिबद्धता व्यक्त गर्न लगाइयो कि हामी यो टाइमसम्ममा बालमैत्री तयार गर्छौँ, बालमैत्री चाहिँ नगर बनाउँछौँ भन्ने उहाँहरूले घोषणा गर्नुभयो र प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। स्थानीय सहजकर्ताहरूको छनौट गरियो र उहाँहरूलाई तालिम प्रदान गरियो। बाल क्लब र बाल सञ्जालहरूलाई प्रशिक्षक प्रशिक्षण तालिमहरू गराइयो। वडा स्तरीय अभिमुखीकरणहरू भए, बालमैत्री वडा समितिहरू गठन गरिए। समुदाय स्तरमा समिति गठन र उहाँहरूलाई अभिमुखीकरण गर्ने कार्य पनि गरियो। घरधुरीहरू सर्वेक्षणका लागि गणकहरू नियुक्ति गर्ने अनि उहाँहरूलाई तालिम दिने र सर्वेक्षण गर्ने काम गरियो र उहाँहरूको रिपोर्टका आधारमा चाहिँ अगाडि बढियो। यस्तै गरेर अनुगमनका सूचकहरूको तयार गरियो। यो चाहिँ विद्यालय, स्वास्थ्य संस्था, व्यापारिक प्रतिष्ठान, सार्वजनिक स्थानहरूका लागि चाहिँ सूचकहरू तयार गरियो र त्यो चाहिँ प्रकाशित गरियो। विद्यालय, वडा, स्वास्थ्य संस्थाहरूको अनुगमनहरू गरिए, प्रारम्भिक चरणमा कस्तो अवस्थामा छ भनेर। प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र बाल कक्षाका शिक्षकहरू तथा अन्य सरोकारवालासँग चाहिँ बालमैत्री अवधारणाबारे अन्तर्क्रियाहरू सञ्चालन गरिए। विद्यालय स्तरमा बालमैत्री वातावरण, बालमैत्री र वातावरण मैत्री र विपद व्यवस्थापन सम्बन्धी अभिमुखीकरणहरू गरिए।
हिंसा प्रभावित बालबालिकाको संरक्षण, कुलतमा लागेका बालबालिकाहरूको पहिचान, व्यवस्थापन, सडक बालबालिकाहरूको पहिचान, उद्धार र पुनर्स्थापनाका कार्यक्रमहरू गरिए। अभिभावकविहीन बालबालिकाका लागि आश्रमको व्यवस्था र पुनर्स्थापनाका कार्यक्रमहरू गरिए। यो निरन्तर गरिराखेको छ। गरिब तथा जेन्डर बालबालिकालाई शैक्षिक तथा खाद्यान्न सामग्रीहरू उपलब्ध गराइएको छ। सूचकका चाहिँ सरलीकरण गरियो, स्थानीयकरण गरियो र लगानी योजनाहरू, यो लगानी कार्ययोजनाहरू तयार गरिए। बाल विकास केन्द्रको मापदण्ड तयार गरियो र त्यही मापदण्ड अनुसार चाहिँ सञ्चालन सुरुवात गरियो। नगर तथा वडा बाल सञ्जालको नियमित बैठकहरू गरिए र क्षमता विकासका कार्यक्रमहरू लागू गरिए। बालमैत्री सूचकहरूको प्रचार प्रसार तथा प्रयोग सम्बन्धी सन्देशमूलक होर्डिङ बोर्डहरू, ब्रोसरहरू लगायत प्रचार सामग्रीहरू तयार गरियो र यो वितरण गरियो। सार्वजनिक ठाउँहरूमा टाँस गर्ने काम गरियो। बालमैत्री वडा घोषणाका लागि वडालाई कार्य जिम्मेवारी पनि प्रदान गरियो। नगर र वडामा फोकल पर्सनहरू तोकी कार्य जिम्मेवारीहरू प्रदान गरियो। त्यस्तै गरेर बालमैत्री स्थानीय शासन नगर समिति, कार्यान्वयन सहजीकरण समिति, वडा समिति, सरकारवाला समितिहरूको नियमित बैठकहरू गरिए र त्यसबाट प्राप्त भएका चाहिँ प्रगतिहरू विवरणहरू पेश भए। सामुदायिक तथा संस्थागत विद्यालयलाई बालमैत्री नगर र वडाका लागि विद्यालयले पुरा गर्नुपर्ने सूचकहरू, अनुरोध पत्रहरू तयार गरी चाहिँ विद्यालयहरूमा पठाउने काम गरियो।